हुनेछ र आजको यो भिडियो मलाई लाग्छ हाम्रो जीवनमा अत्यन्तै धेरै काम लाग्ने खालको छ। तसर्थ यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। अन्त्यसम्म हेरिसकेपछि अनि कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र यतिन्जेलसम्म पनि हाम्रो दीप टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबको साथसाथमा नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। यति भन्दै आउनुहोस् आजको भिडियोमा म प्रवेश गर्न गइरहेको छु। आजको विषयवस्तु रहेको छ हजुरहरूको यो हातमा हुन्छ नि, यो हातमा हातका यी औँलाहरूमा शङ्ख र चक्र अङ्कित भएका हुन्छन्। हजुरहरूलाई धेरैलाई थाहा छ, कतिलाई थाहा छैन भने पनि आफ्नो हातमा यसो विचार गर्नुहोला। शङ्ख चक्र अङ्कित भएका हुन्छन् हाम्रा हातहरूमा। यसमा वरिपरि घुमे जस्तो गोलो चक्रको आकृति देख्नुभयो भने त्यो चक्र हो। अनि यसो यसो घुमेको बाङ्गो बाङ्गो परेको शङ्ख जस्तै जस्तै आकृति हजुरहरूले त्यो औँलाको टुप्पोमा देख्नुभयो, यो अगाडिपट्टि देख्नुभयो भने त्यो शङ्ख हो। र हाम्रा शरीरका प्रत्येक अङ्गमा जस्तो कि आँखी भौँ भयो, आँखी भौँ यो यति भाग हेऱ्यो भने हामीलाई कतिको क्रोधी व्यक्ति रहेछ, कतिको रिसा व्यक्ति रहेछ भनेर थाहा हुन्छ। या आँखा हेरिसक्दाखेरि धीर व्यक्ति छ कि चञ्चल व्यक्ति छ कि कस्तो खालको व्यक्ति छ, यो आँखाबाट, शरीरबाट, यो शरीरको बनावट कस्तो बनेको छ त्यही अनुसारले कतिको भाग्यमानी छ, कतिको दुखी छ भनेर यो शरीरको बनावटबाट पनि थाहा हुन्छ। पैताला कस्तो खालको पैताला भयो भने त्यो पैतालाले कस्तो खालको चाहिँ फल दिन्छ, को लक्षण को अलक्षण हुन्छ नि, अलक्षण लिएर जन्मिएको अथवा अलक्षण लिएर जन्मिएको हरेक कुराहरू हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरूमा हाम्रो ज्योतिष शास्त्र समुद्र शास्त्रहरूले अत्यन्तै दिव्य ढङ्गबाट वर्णन गरेको छ। तसर्थ यो हाम्रा प्रत्येक अङ्गमा केही न केही विशेषताहरू छन्, चक्रहरू छन्, रेखाहरू छन्, धर्साहरू छन्। यी सबै भनेको माथिबाटै भगवानले छुट्याएर पठाउनु भएको हो। तर तिनीहरूको पहिचान हामीले गर्नु पर्यो। तिनीहरूको पहिचान कसरी गर्ने त भन्दाखेरि तिनीहरूको पहिचान गर्न विभिन्न धर्मशास्त्रहरू छन्। ती धर्मशास्त्रहरूमध्ये समुद्र शास्त्रमा पनि केही कुराहरू विशेष गरी व्याख्यान गरिएको छ। पुराणहरूमा पनि, विभिन्न पुराणहरूमा पनि व्याख्यानहरू प्राप्त हुने गर्दछन्। सोही अनुरूप आज हजुरहरू समक्ष म यो हातमा चक्र हुँदाखेरि यो हातका औँलाहरूमा प्रत्येक औँलामा कि त शङ्ख हुन्छ कि त चक्र हुन्छ, अनिवार्य रूपमा हुन्छ। तसर्थ हजुरहरूको हातमा पनि के छ हेर्दै गर्नुहोला, विचार गर्दै गर्नुहोला। हातमा चक्रहरू कति छन् र ती चक्रहरूको फल के छ त्यो विषयमा चर्चा गर्न गइरहेको छु। तर अब हातमा चक्र छ, मैले यहाँबाट बताएँ यति चक्र भएको व्यक्ति भाग्यमानी हुन्छन् अथवा यस्तो खालको हुन्छन् भनेर मैले बताउन त बताएँ। तर बताउँदाखेरि हजुरको हातमा चक्र पनि छ, तर तपाईँलाई मैले भनेको फलित अथवा मैले भनेको कुरा मिलेन, हजुरहरूलाई चित्त बुझेन भने हजुरहरूले एउटा कुरा विचार गर्नुहोला। त्यो चक्र त छ त हजुरको हातमा, तर त्यो चक्र हुँदाहुँदै पनि त्यो चक्रमा कतैबाट काटिएको छ अथवा खण्डित भएको छ भने त्यो चक्र मान्य हुँदैन अथवा भनौँ त्यसको फल तपाईँलाई भने जति प्राप्त हुँदैन। यसै गरी अर्को फल कसरी प्राप्त हुँदैन त भन्दाखेरि तपाईँको भने जति चक्र त छ, तर त्यो चक्र हुँदाहुँदै पनि यो पछाडिपट्टि यसलाई भनिन्छ नखचन्द्रिका। हजुरहरूले यहाँ देख्दै हुनुहुन्छ, यो भिडियोमा मैले देखाइरहेको छु, यो मेरो बुढी औँलाको हो। यो यस्तो खालको नखचन्द्रिका यदि बनेको छ भने, यस्तो पहाड जस्तो यो नङको बिचमा यस्तो बनेको छ भने ध्यान दिएर हेर्नुहोस् है, यहाँ देखिएको छ कि छैन, मैले यहाँ देखाइरहेको छु। यस्तो खालको यो नखचन्द्रिका यदि बनेको छ भनेदेखि तपाईँलाई त्यो अगाडिपट्टि शङ्ख छ कि चक्र छ, यहाँ शङ्ख रहेछ। मेरो हातमा चाहिँ 9वटा चक्र रहेछ, एउटा शङ्ख रहेछ। हो, यस्तो शङ्ख चक्र यदि हजुरहरूको छ भने, नखचन्द्रिका पनि छ भने त्यसको फल चाहिँ प्रभावकारी हुने गर्दछ। आजको विषय रहेको छ चक्र सम्बन्धी। हजुरहरूले बुझ्नुभयो, खण्डित भएको पनि हुनु भएन, नखचन्द्रिका छैन भने पनि फल मिल्दैन। अनि विशेष गरी अब पहिलो औँलाबाट सुरु गरौँ, चोरी औँलाबाट सुरु हुन्छ। यदि चक्र चोरी औँलामा छ भने अत्यन्तै धेरै शक्तिशाली चक्र भनेर मान्नु। र चोर औँलामा भएको चक्र अत्यन्तै भाग्यमानी व्यक्तिहरूको मात्रै हुने गर्दछ। एक मात्रै चक्र यदि चोरी औँलामा, त्यो पनि अन्य औँलामा पनि एक चक्र भएको व्यक्ति भनेको हजुरको कस्तो हुन्छ त भन्दा सुन्दर त हुन्छ नै, सुन्दर, अनि त्यसमा बोल्नको निमित्त पनि एकदमै चतुर, अत्यन्तै सफल हुन्छ। अनि सफल भइसकेपछि अब सफल व्यक्तिका शत्रुहरू त भइ नै हाल्छन्, अलिअलि शत्रुहरू अवश्यमेव हुने नै गर्दछन्। शत्रुहरू पनि धेरै हुन्छन्, आलोचकहरू पनि धेरै हुन्छन्, निन्दकहरू पनि धेरै हुन्छन्, साथसाथमा समर्थकहरू पनि अत्याधिक हुने गर्दछन् एउटा मात्रै चक्र भएको व्यक्तिको। अझ त्यसमा पनि नखचन्द्रिका सहितको चक्र यदि चोरी औँलामा छ भने त त्योभन्दा धेरै भाग्यमानी व्यक्तित्व अरू कोही हुनै सक्दैन भनेर बताइएको छ। दुई चक्रे च अपि सुन्दर भनेर भनिएको छ। अब दुईटा औँलामा यदि चक्र छन् भने हजुरहरूले विचार गर्नुहोस् है, दुईटा औँलामा यदि चक्र छन् भने ती व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि ती व्यक्तिहरू अति सुन्दर, अत्यन्तै सुन्दर हुन्छन्, गुणवान पनि हुन्छन्, राम्रा राम्रा काम गर्ने सफल व्यक्ति पनि हुन्छन्, तर अलिकति छिट्टो बिग्रिने खालका हुन्छन्। दुई चक्र भएका व्यक्तिहरू कस्ता हुन्छन्? अलिकति छिटो बिग्रिने, कसैको साथी सङ्गतिमा परिहाल्ने, अनि साथी सङ्गतिमा परेपछि आज जाउँ हो यता रमाइलो गरौँ भन्दा रमाइलोमै जाने, हराउने, त्यस्तो त्यस्तो खालका हुन्छन्। र पछि त्यसैको कारणले गर्दाखेरि समर्थकहरू, माया गर्ने व्यक्तिहरू पनि धेरै कमाउनु त कमाउँछन्, तर उनीहरूको पनि विरोधीहरू धेरै हुन्छन्। जीवनमा सङ्घर्ष अत्याधिक गर्नुपर्ने हुन्छ दुई चक्रे भएको व्यक्तिहरूले। अब तीनवटा चक्र भएका व्यक्तिहरूको कुरा गरौँ। त्रिचक्रे तु विलासी स्यात्। तीनवटा चक्र यदि छन् भने ती व्यक्तिहरू कस्ता हुन्छन्? विलासी स्यात्, मिठो मिठो खाउँ, राम्रो लाउँ, नयाँ नयाँ ठाउँहरूमा घुम्न जाउँ, विलासी के एकदम एकदम विलासी, एकदम आनन्दको मजानी जिन्दगी जिउन चाहने व्यक्तिहरूको हातमा हजुरहरूले विचार गर्नुहोस्, तीनवटा चक्र हुने गर्दछन्। जसमा ग्रह पनि लगभग लगभग राम्रो भएको छ भने त एकदमै राम्रो हुन्छन्, तर यदि ग्रहले साथ दिएन भने तीन चक्रे व्यक्तिहरूलाई ऋण अलिकति बढी हो कि जस्तो पनि हुनसक्छ है। ऋण पनि खान डराउँदैनन् है, ऋणम कृत्वा घृतम पिबेत गर्ने खालका पनि हुन सक्छन्। ऋण काटेर भए पनि खाना चाहिँ घिउ नै खानुपर्छ भन्ने खालका हुन सक्छन्। व्यापारी पनि हुन सक्छन् र जागिरे पनि हुन सक्छन्। त्यो भयो तीनवटा चक्र हुने व्यक्तिहरू। यसै गरी दरिद्रो वेद चक्रविद। अब चारवटा यदि चक्र हातमा छन् भने ती व्यक्तिहरू अलिकति दरिद्री दरिद्री स्वभावका हुन्छन् अरे। दरिद्री भनेको कस्तो भन्दाखेरि एउटा गरिब हुन्छन्, गरिब जोसँग छैन उसलाई गरिब भनेर भनियो। दरिद्री चाहिँ कसलाई भन्ने त जोसँग हुँदा हुँदै पनि सधैँभरि कहिल्यै छ भनेर भन्दैन, अझै कमाउला अझै जमाउला, सधैँभरि लोभै लोभ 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 गर्दा गर्दै जिन्दगी बित्छ। अनि जति नै भए पनि मसँग छ, पुग्दो छ, पर्याप्त छ भनेर भन्दैन, त्यस्तो व्यक्ति दरिद्री हो। र दरिद्री स्वभावका चार चक्रे व्यक्तिहरू हुने गर्दछन्। पञ्चचक्रे महाज्ञानी, अनि पाँचवटा हातका यी पाँचवटा औँलाहरूमा यदि चक्र छन् भने ती व्यक्ति कस्ता हुन्छन् त भन्दाखेरि महाज्ञानी, अत्यन्तै ज्ञानी हुने गर्दछन्, पण्डित हुने गर्दछन्, हरेक क्षेत्रमा सन्तोषी, जस्तो भए पनि त्रिषु कार्येषु स्वदारे भोजने धने भनिन्छ नि, सन्तोषम त्रिषु कार्येषु स्वदारे भोजने धने। सन्तोष गर्नुपर्छ अरे के कुरामा? तीन कुरामा। स्वदारे आफ्नी श्रीमतीमा जहिले पनि सन्तोष गर्नुपर्छ। फलानेकी श्रीमती त यति राम्री, मेरी श्रीमती नराम्री कहिले पनि भन्नु हुँदैन अरे। स्वदारे भोजने, अनि खानेकुरामा कहिल्यै पनि मिठो भएन नमिठो यस्तो उस्तो भनेर कहिले पनि भन्नु हुँदैन अरे। अनि धने, धन सम्पत्ति पनि छ छ भने ठिकै छ, छैन भने पनि सन्तोष गर्नुपर्छ अरे। हो, त्यस्तै सन्तोषी व्यक्तिहरू चाहिँ कति चक्रमा हुन्छन् त भन्दाखेरि पञ्चचक्रे, पाँचवटा चक्र छ भने त्यस्ता व्यक्तिहरू हुन्छ। अब छवटा चक्र औँलामा चक्र छ भने ती व्यक्ति चाहिँ कस्ता हुन्छन् त भन्दाखेरि षड्सु पण्डित सौन्दतः। अब 6 चक्र हुने व्यक्तिहरू पण्डित। पण्डित भनेको के भन्दाखेरि पण्डित भनेको ज्ञानी, धर्मशास्त्रलाई मान्ने, वेदलाई मान्ने, देवलाई मान्ने, माता पितालाई मान्ने अत्यन्तै ज्ञानी व्यक्ति, जो शास्त्रज्ञ, मर्मज्ञ, वेदज्ञ छ, हो त्यस्ता व्यक्तिहरू। अनि भलाद्मी व्यक्तिहरू, आफूलाई जस्तो कुरा आफूलाई मन पर्दैन, जुन कुरा आफूलाई मन पर्दैन त्यो व्यवहारहरूलाई पनि नगर्ने खालका, भलाद्मी खालका, अनि अत्यन्तै चलाक खालका, अनि मिठो बोल्ने खालका हुन्छन्। तर यिनीहरूलाई 48-50 वर्षको त्यो उमेरमा चाहिँ बिचमा चाहिँ अलिकति तनावमय स्थिति पनि सिर्जना हुन सक्छ भनेर बताइयो। कति? 6 चक्रे व्यक्तिहरू। सप्तेषु शैलभोगी सात। अब 7वटा चक्र हातमा छन् भने चाहिँ ती व्यक्ति विशेष गरी जोगी जोगी खालका हुन्छन् के, योगी योगी सन्त, एकान्तमा बस्न मन पराउने, कसैसँग मतलब पनि नराख्ने, बरु जङ्गलमा गएर जङ्गलको बिचमा एउटा कुटिया बनाएर बस्न पाए पनि हुन्थ्यो भन्ने, कसैसँग त्यत्रो धेरै संसारमा रहेर पनि संसारसँग त्यति धेरै मतलब नराख्ने खालका, त्यस्ता खालका व्यक्तिहरू को हुन्छन् त भन्दाखेरि यी सप्तेषु सप्त चक्रवाला हुने गर्दैछन्। यसै गरी अष्टेषु स्याद् वराटका, अनि 8वटा यदि चक्र छ भनेदेखि चाहिँ ती व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् त भन्दाखेरि 8वटा चक्र भएका व्यक्तिहरू चाहिँ अलिकति तान्त्रिक तान्त्रिक खालका हुन्छन्, तन्त्र मन्त्र गर्ने खालका, अनि अलिकति अल्छी अल्छी खालका, कुनै पनि काम गर्दा मन नलगाएर नगर्ने अल्छी अल्छी खालका पनि हुने गर्दछन्। तर कर्म चाहिँ गर्छन् है, कर्म चाहिँ यिनले मेहनत चाहिँ गर्छन्, अल्छी अल्छी त गर्छन्, तर अल्छी हुँदा हुँदै पनि यिनले कर्म चाहिँ गर्छन्। 8वटा यदि चक्र छ भने तर ती व्यक्तिहरूले जिन्दगीमा अरू केही नगरे पनि आफ्नो कुलको दीपक बनेर आफ्नो कुलको इज्जत, आफ्नो इज्जत राखेर नै यो धरती छोडेर जान्छन्। उनीहरूको यस धरतीमा रहन्जेल चर्चा परिचर्चा नभए पनि धरती छोडेर गइसकेपछि पनि मान्छेले फलाना व्यक्ति थिए, ती व्यक्ति साह्रै ज्ञानी थिए, राम्रा थिए, तिनले यस्तो कार्य गरे भनेर कीर्ति छोड्ने खालको व्यक्ति हुन्छन्। तर शत्रु चाहिँ टन्नै कमाउँछन्, यिनका पनि शत्रु चाहिँ धेरै हुने गर्दछन्। नभसु नृपतेशैव। अब 9वटा चक्र यदि छ, एउटा मात्रै यदि शङ्ख भएको व्यक्ति छ भने चाहिँ ती व्यक्तिहरू चाहिँ राजा समान हुन्छन् भनेर बताइएको छ। राजा समान हुन्छन् कि त अत्यन्तै दुखी हुन्छन्, तर जहाँसम्म यी व्यक्तिहरू अत्यन्तै राजा समान भनेको राजकीय व्यक्तिबाट पनि सम्मान प्राप्त गर्ने खालका सम्माननीय व्यक्तिहरू हुन्छन्। अब यी व्यक्तिहरू यदि राजनीतितर्फ गए भने राजनीतिमा पनि एउटा नाम चलेको, त्यो कुख्यात तरिकाले होइन, प्रख्यात तरिकाले नाम चलेका व्यक्तिहरू बन्न सक्छन् भनेर बताइयो। 9वटा यदि चक्र छ भने। दशसु राजसेवक, अनि 10वटा हातमा चक्र भएका व्यक्ति चाहिँ कस्ता हुन्छन् त भन्दाखेरि राजसेवक, राजाको सेवा गर्नेवाला, अथवा भनौँ कुनै सरकारी निकायमा जागिर खानेवाला, ठुल्ठुलो पोस्टमा जागिर खानेवाला अत्यन्तै भाग्यमानी व्यक्तिहरू 10वटा चक्र भएका व्यक्तिहरू हुन्छन्। हजुरहरूलाई आजको भिडियोमा मैले बताएँ कि 1 देखि 10वटा यी चक्र हातमा हुँदाखेरि कस्तो कस्तो फल प्राप्त हुन्छ त भन्ने विषयमा आज चर्चा गरेँ। यी र यस्तै विभिन्न प्रकारका भिडियोहरू हेर्नको निमित्त हाम्रो च्यानललाई सब्सक्राइब अवश्यमेव गर्नुहोला भन्दै भन्दै आगामी भिडियोमा हजुरहरू के जान्न चाहनुहुन्छ, कुन विषयमा जान्न चाहनुहुन्छ अवश्यमेव हजुरहरूले हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ। हामी त्यही कमेन्ट पढेर आगामी भिडियो तयार गरेर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति।